दुर्गा प्रसाईको नागरिक बचाउमा अभियानमा आएर उसले प्रसाद फुल प्रसाद खानै पर्छ, अनि मात्रै उसको मोक्ष हुन्छ, आउनुपर्छ, आउँछन्, नआए उपाय पनि छैन। अब मुलुक श्रीलङ्कातिर जान्छ।
कहिलेसम्म आउलान् त ती व्यक्ति ऋणीहरू?
मोटामोटी सम्झिन तपाईँ यो असार 15 को तपाईँको दही चिउरा खान भ्याउँदैन सरकारले।
हो, कन्फर्म।
नयाँ पार्टी रासपा आउनु भएको छ, सहकारीको तपाईँको अहिले त रासपाको नामै सहकारी पार्टी भएको छ, यसलाई थाहा छ? सहकारी पार्टी भनेर नामाकरण भएको छ। ऋणी एसोसिएसनले गृहमन्त्रीमाथि उठेको कुराको छानबिन समिति बनाउने कुरामा तत्पर हुनुहुन्न, तुरुन्तै यो पखाल्नुहोस्। यदि पखाल्नु भएन भने प्रत्येक सहकारीमा हामीले गृहमन्त्रीको फोटो राखेर सबै सहकारीको अगाडि गृहमन्त्रीको फोटो राखेर चाहिँ गृहमन्त्रीज्यू सफाइ दिनुहुन्न। नागरिक बचाउ महाअभियान र ऋणी एसोसिएसन भन्ने एउटा चाहिँ भातृ सङ्गठन ल्यायो, त्यसको चाहिँ कमान्डिङ म आफै गरिरहेको छु र हामीले 42वटा जिल्लामा जिल्ला कार्य समिति विस्तार गरेका छौँ र 60,000 भन्दा बढी ब्याङ्क पीडितहरूलाई हामीले उद्धार गरेका छौँ। कसैका घरमा ब्याङ्कले लिलामी गरेर लगेका घरमा नागरिक बचाउ महाअभियानका संयोजकको फोटो र नेपाली झन्डा गाडेका छौँ। जीबी राई चाहिँ अब हामीले फोटोमा देखेका हो, मैले लाइभ देखेको छुइनँ। अब जीबी राईको बारेमा यत्रो इस्युहरू आएको छ, इन्टरपोलबाट मान्छे समातेर ल्याउने व्यवस्था पनि छ। अब गृहमन्त्रीज्यूले कहिले ल्याउनुहुन्छ, कसले छेक्दैछ र जीबी राईको बारेमा आज परिवार पनि खोजेर आएको छैन, बोलेको अवस्था छैन, होइन?
हो।
24देखि महत्त्वाकांक्षालाई बढादिएर महत्त्वाकांक्षी भएर तपाईँको चाहिँ ग्यालेक्सी 4K television र रासपा सुन आउँदाखेरि दाईको अलिकति महत्त्वाकांक्षा बढी देखियो, विश्वास गर्न सक्ने अवस्था रहेन। हिजो रासपा भनेको रवि लामिछाने थियो, अहिले चाहिँ तपाईँको रवि लामिछाने भनेको सहकारी भयो क्या,
ए, रवि लामिछाने भनेको चाहिँ सहकारी भयो।
यो सहकारी भयो। सहकारी इन्सुरेन्स रिइन्सुरेन्स जसले ब्याङ्कसँग कारोबार गर्नुभएको छ, सिङ्गल डिजिटको ब्याजदर भनेको छौँ हामीले, 6 देखि 7% ब्याजदर आइसके पछाडि 15-20 वर्षको समय दिनुपर्छ। त्यो नेपालीले गरी खान सक्ने वातावरण बनेपछि ऋण तिर्नु भनेको छु, नभए नतिर्नु भनेको छ। यदि कुनै पनि ब्याङ्कले व्यापारीको जग्गा, व्यक्तिको जग्गा, ऋणीको जग्गा जबरजस्ती गरेर एनबिए बुकको नाममा, ब्याङ्कका नाममा ल्याउँछ भने ऋणी एसोसिएसनले प्रत्येक ब्याङ्कले लगेका घरहरू बालेनको डोजर लगेर भत्काउँछौँ। यो हाम्रो घोषणा भयो। हामी घरमा बसेर एउटा ठग नामको तस्करको पैसा बेचेर भुइँ मान्छेको जग्गा लिन मिल्छ, पाइन्छ? एकातिर कानुनले सुकुम्बासी नबना भन्छ, अर्कोतिर त्यो यी तपाईँका यी बलात्कारी, यी ठग, यी आतङ्ककारी, यी भ्रष्ट, यी हिजो के अरे तपाईँको चाहिँ झापामा कम्युनिस्ट आन्दोलन चलाएर मान्छेका घाँटी काट्नेहरूले दोकान थापेका छन् नि त, एनएसी नामका थापेका छन्।
नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति, नागरिक बचाउ महाअभियानका ऋण एसोसिएसनका केन्द्रीय संयोजक देवी संग्रौलाजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। देवी सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, स्वागत, सन्चै छु।
सन्चै हुनुहुन्छ? ऋणी एसोसिएसनले जुन अहिले देशैभरि अभियान चलाइराखेको छ, यो अभियान कतातिर गइरहेछ, कस्तो कस्तो खालको तपाईँहरू काम गरिराख्नु भएको छ?
नागरिक बचाउ महाअभियानले तपाईँको ऋणीहरू समस्यामा परेपछि, ब्याङ्कले रात दिन खेदेपछि मर्नु न बाँच्नु भएर कोही पेट्रोल बोकेर हिँड्ने, कोही डोरी बोकेर हिँड्ने, कोही रुखको फेदमा जाने, कोही खोलामा जाने, घर छोड्ने बाध्य भएपछि नागरिक बचाउ महाअभियान र ऋणी एसोसिएसन भन्ने एउटा चाहिँ भातृ सङ्गठन ल्यायो, त्यसको चाहिँ कमान्डिङ म आफै गरिरहेको छु र हामीले 42वटा जिल्लामा जिल्ला कार्य समिति विस्तार गरेका छौँ र 60,000 भन्दा बढी ब्याङ्क पीडितहरूलाई हामीले उद्धार गरेका छौँ। कसैका घरमा ब्याङ्कले लिलामी गरेर लगेका घरमा नागरिक बचाउ महाअभियानका संयोजकको फोटो र नेपाली झन्डा गाडेका छौँ। धेरै ठाउँमा कतिवटा सहकारीले किसान गरिरहेका, बाख्रा पालिरहेका, खसी पालिरहेका व्यवसायीहरूको खसी खोसेर लगेका छन्, बाख्रो खोजेर लगेका छन्। जसको खसी खोसेर ल्याए लग्यो सहकारीले, एउटा खसी लाने सहकारीलाई दुईवटा खसी हामीले फिर्ता गराएका छौँ। त्यसले गर्दाखेरि देशैभरि अहिले तपाईँको यो देशको अर्को एउटा सरकार छ, नेपाली जनताले पाएको सरकार, त्यो नागरिक बचाउ अभियान हो। त्यो नागरिक बचाउ अभियानको चाहिँ शाखा भनौँ न, एउटा चाहिँ त्यसको चाहिँ एउटा वैशाखीको रूपमा चाहिँ ऋणी एसोसिएसन आएको छ। ऋणी एसोसिएसनले तपाईँको नागरिक बचाउ महाअभियानको ऋणी एसोसिएसनले कार्यक्रम लिएर गइरहँदा प्रत्येक जिल्लामा कार्यक्रम लिएर गएका छौँ हामी। त्यहाँ पीडितहरू हामीसँग आएर गुनासाहरू राखेका छन् र उनीहरूलाई हामीले के भनेका छौँ भने अब तपाईँहरू दह्रो खुट्टा टेक्नुहोस्, तपाईँहरूले लिएको लोन 10 वर्ष अगाडि तिरिसक्नु भएको छ र लघुवित्त सहकारी इन्सुरेन्सको पैसा 20 लाखभन्दा मुनिको ऋण तपाईँहरूले तिर्नु पर्दैन। हामी यो व्यवस्था परिवर्तन गरेर हाम्रो व्यवस्था आएपछि त्यो ऋण हामी मिना गर्छौँ र यो राज्यको नागरिक सरकार बनेपछि भुइँ मान्छेहरूको नेतृत्व हुन्छ, भुइँ मान्छेहरू हुन्छन्, कृषि मन्त्री भुइँ मान्छे हुन्छ, बुझ्नु भएन? तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर मिटर ब्याजी पीडित हुन्छ, त्यस्ता मान्छेहरू हामी ल्याउँछौँ र यो अभियान एउटा चाहिँ तपाईँको रामबाणको रूपमा आएको छ।
तपाईँले यस्तो मिठो कुरा गर्दा गर्दै तपाईँको अभियान जन्मियो, सायद तपाईँहरू भोलिको दिन पार्टीमा पनि परिणत हुन सक्नुहुनेछ। पार्टीमा परिणत नभइकन जनताबाट चुनिएर तपाईँ जुन सोचेर परिकल्पना गरेर हिँडिराख्नु भएको छ त्यो सांसद अथवा त्यो सरकारमा पुग्न त गाह्रो छ, तपाईँहरू पार्टीमा परिणत एक दिन हुनु नै हुन्छ होला। तर अहिले नेपालमा लगभग 25 लाखभन्दा माथि विभिन्न पार्टीका कार्यकर्ताहरू छन्, भातृ सङ्गठनहरू छन्, तिनीहरूले चाहिँ कहीँ पनि तपाईँहरूको जस्तो आवाज लिएर ती जनतालाई बचाउनुपर्छ भनेर गएको पाइएन। कारण के हो त? के बुझ्नुभयो त यसबाट? भनेपछि हामीले यसरी बुझौँ, सहकारी, लघुवित्त, ब्याङ्क, फाइनेन्स सबै तिनै पार्टीका कार्यकर्ताहरूको छ अथवा ठुला भनाउँदा हाम्रा चाहिँ टाउकेहरूको छ भनेर सब भन्न सकिन्छ?
यो त प्रष्ट रूपमा तपाईँले देख्नु भएको छ।
त्यही कारणले हो त।
लघुवित्त सहकारीका मालिकहरू यिनै केपी शर्मा ओलीहरू, यिनै प्रचण्डहरू, यिनै शेरबहादुर देउपाहरू। अहिले त नयाँ नयाँ पार्टी रासपा आउनुभएको छ सहकारीको। तपाईँको अहिले त रासपाको नामै सहकारी पार्टी भएको छ, यहाँलाई थाहा छ? सहकारी पार्टी भनेर नामाकरण भएको छ। ऋण एसोसिएसनले गृहमन्त्रीमाथि उठेको कुराको छानबिन समिति बनाउने कुरामा तत्पर हुनुहुन्न, तुरुन्तै यो पखाल्नुहोस्। यदि पखाल्नु भएन भने प्रत्येक सहकारीमा हामीले गृहमन्त्रीको फोटो राखेर, सबै सहकारीको अगाडि गृहमन्त्रीको फोटो राखेर चाहिँ गृहमन्त्रीज्यू सफाइ दिनुहुन्न भनेर चाहिँ त्यो ब्यानर लिएर गएर ऋण एसोसिएसनले तुरुन्तै राख्दैछ, गर्दछौँ, हामी गर्दैछौँ।
त्यस्तो काम गर्दै हुनुहुन्छ, आउँदैछ, ती दिनहरू आउँदैछन्, आउला या नआउला, आउला नआउला।
त्यो तपाईँले तुरुन्त देख्नुहुन्छ, जति सक्दो छिटो। मलाई लाग्छ यो वैशाख महिनाभर नै गर्छौँ हामी।
जस्तै तपाईँले यही कुरा भन्दा भन्दै फेरि मैले रासपाकै कुरा जोड्न चाहेँ। हिजो हामीहरूले कलङ्कीमा तपाईँहरूले एउटा प्रोग्राम गरेको देख्यौँ, त्यसमा तपाईँ नै आफै उपस्थित हुनुभएको थियो। लगभग 300को हाराहारीमा चाहिँ तपाईँको अभियानमा चाहिँ रासपा पार्टी परित्याग गरेर आए अरे भन्ने हामीले सुनेका थियौँ, के सत्य हो यो?
होइन, हिजो रवि लामिछानेलाई पुडासैनीको तपाईँको मृत्यु दुरसानको मुद्दा लागेर चितवनमा थुन्दाखेरि रवि लामिछाने भगवान हो भनेर सङ्घर्ष समिति झापाबाट रवि लामिछाने बचाउ अभियानको म संयोजक भएर 6 दिन 7 दिनसम्म हामीले आन्दोलन गरेको हो। रवि दाईलाई राम्रो हामी मान्थ्यौँ, मानेको पनि हो। तर पछि के भयो भने उहाँले न्युज 24देखि महत्त्वाकांक्षालाई बढाइदिएर महत्त्वाकांक्षी भएर तपाईँको चाहिँ ग्यालेक्सी 4K television र रासपा सुन आउँदाखेरि दाईको अलिकति महत्त्वाकांक्षा बढी देखियो, विश्वास गर्न सक्ने अवस्था रहेन। हिजो रासपा भनेको रवि लामिछाने थियो, अहिले चाहिँ तपाईँको रवि लामिछाने भनेको सहकारी भयो क्या,
ए रवि लामिछाने भनेको चाहिँ सहकारी भयो भनेर चाहिँ आज त्यहाँका कार्यकर्ताले बुझे।
र सहकारी भयो, सहकारी पार्टी भयो। हिजो आउनुभएको थियो उहाँहरूले त यस्तो चाहिँ गुनासो गर्नुभयो कि राणाकालको भन्दा पनि दमन छ त्यहाँ भनेर रुनु भएको छ उहाँहरू।
ए
4जनाको सिन्डिकेटमा चल्छ त्यो राणा,
राणाकालभन्दा पनि रासपामा चाहिँ दमन छ।
जम्मा त्यहाँ फरियाबाद नातावाद मात्रै छ। ग्यालेक्सीबाट आएका मान्छेहरू 4-5 जना मान्छेहरूले जे जे भने त्यही कुरा हुन्छ। एउटा नीति पनि छैन, विधान पनि छैन। रासपाको त तपाईँ हेर्नुहोस् न, होइन, गाली गर्दा त्यस्तो केही फरक पर्दैन, किनभने नि सत्य भनेको एकछिन एक्लो हुन्छ, हेर्नु सत्य एक्लो हुन्छ, हेर्नु एकछिन।
तपाईँले त्यस्तो भन्दा त धेरै गाली आउला है देखिन्छ। त्यस्तो राम्रो पार्टीलाई आज तपाईँले यसरी ब्लेम लगाउँदै हुनुहुन्छ। देशको लागि आएको पार्टी भनिराखेका छन् त्यहाँका कार्यकर्ता, केही शीर्ष नेताहरूले।
तर राम वनवास गयो नि 14 वर्ष, अयोध्या फर्काउनु परेन, अभियोग त लाग्यो त, दुनियाँ अभियोग लाग्यो नि त, होइन, लाग्न सक्छ। तर एक दिन रासपा कार्यकर्ताले हिजो रुँदै भन्नुभयो त, हामी सबै 15-20 जना साथीहरू थियौँ हाम्रो अभियानको, उहाँहरू पनि हुनुहुन्थ्यो। काठमाडौँ 10 नम्बर र 9 नम्बरको तपाईँको क्षेत्रका साथीहरूले आएर पार्टी परित्याग गर्नुभयो। उहाँले त रासपाको झन्डा र ब्याजलाई बागमती र विष्णुमतीमा लगेर बगाउँछौँ भन्नुभएको छ, हेर्नु भएन तपाईँले?
कहिले बगाउनुहुन्छ, कहिले बगाउनुहुन्छ अरे त?
बगाउने प्रतिबद्धता हिजो जाहेर गर्नुभएको छ। सायदै उहाँहरूले सायद हेर्दै हुनुहुन्छ होला, त्यस पछाडि उहाँले बगाउनुहुन्छ होला, बगाउनुहुन्छ।
ए बगाउनु नै हुन्छ घन्टी र
उहाँहरूले घोषणै गर्नुभएको छ, त्यो त 20-25 वटा मिडिया अगाडि भन्नुभएको छ। र फेरि पनि म के भन्न चाहन्छु भने होइन, अब रासपाको अनुहार बझाङमा हेर्नुहोस्, इलामले जवाफ दियो, सहकारीले जवाफ दियो, जीबी राई कहाँ छन्?
त्यही त मिडियामा आइसकेको छ, हामीहरूले पनि देखाएका छौँ।
जीबी राई खोज्नुपर्ने, समाउनु पर्ने जीबी राई त्यो दिल्लीराम खनाललाई समाएर हुन्छ? दिल्लीराम खनालले त शङ्का उब्जियो भने नि त। हिजो के अरे रवि लामिछानेसँग भएका शम्भु थापा विलय भएनन्? हिजो सहकार्य गरेर बसेका पुडासैनी रवि लामिछानेसँग सहकार्य गरेका के अरे पुडासैनी विलय भएनन्? आज जीबी राई कहाँ छन् त? शङ्का भयो नि त, मान्छेले कुरा उठाउनु।
शङ्का त जताततै गरिरहेको छैन। आज कसर उद्योगहरूमा गएर उहाँले छड्के हान्नुहुन्न, हिजो चाहिँ छड्के हान्नु भएको थियो भन्ने कुरा पनि आइराखेको छ। आज गृहमन्त्री हुनुहुन्छ, उहाँले त्यस्ता दुई नम्बरका कसरहरूलाई बन्द गर्नुपर्ने त्यो पनि सकिराख्नु भएको अवस्था छैन।
होइन, अब यस्तो हो, हिजो मिडियामा हुँदाखेरि तपाईँको उहाँले छड्के हान्नु पर्थ्यो, टेलिभिजन चलाउनु पर्थ्यो, सुकिला मुकिला अनि तपाईँको राम्रो सुट र कपाल चाहिँ तपाईँको के अरे रुपीको जस्तो बनाउनलाई पैसा आउनुपर्ने आवश्यकता थियो। त्यतिखेर उहाँले होइन,
लेटाङको कसरमा त तपाईँले दुईचोटिसम्म, दोस्रोचोटि जाँदा त 9 बजे राति नै छर्लङ्ग देखाउनु भएको थियो, तर तेस्रोचोटि आजसम्म देखाउन सक्नु भएको छैन।
उहाँले स्टिम अपरेसन भन्नुभयो। अब त गृहमन्त्री हुनुहुन्छ, छड्के गर्नै पर्दैन, कुद्दै कुद्दै तपाईँको अपराधीहरू पैसा बुझाउन जान्छन्। पाठकजी तपाईँ कहाँ हुनुहुन्छ? त्यो दिन छैन। र रवि लामिछानेले गृहमन्त्री, सम्मानीय गृहमन्त्री रवि लामिछानेलाई के भन्न चाहन्छु भने, दाइ तपाईँप्रति मेरो माया चाहिँ छ, सहानुभूति छ, तर तपाईँ केपी शर्मा ओली र प्रचण्डको बिचमा सुतेर केही पनि गर्न सक्नुहुन्न र तपाईँले गृहमन्त्री पाउँदाखेरि कारवाही गर्ने लिस्ट एमालेलाई गर्ने कि नगर्ने, माओवादीलाई गर्ने कि नगर्ने, कसलाई गर्ने कसलाई नगर्ने, लिखित प्रतिबद्धता भएर तपाईँलाई बनाइएको गृहमन्त्री हो।
उहाँले त माछाको नाम दिनुहुन्छ, यो यता चिप्लियो, ऊ उता चिप्लियो, ऊ उता चिप्लियो भनेर मात्रै भन्नुहुन्छ।
तपाईँ उहाँले जम्मा के गर्नुभयो भने माछा समाउनु भयो, लानुभयो अदालतमा, हस्पिटलमा होइन, माछा लानुभयो, माछा समात्नुभयो, माछालाई अदालत पुर्याउनु भयो, अदालतबाट फेरि करुणा जागेर हस्पिटल लानुभयो, माछा लगेर तपाईँको फेरि झन् पोखरीमा ल्याएर हालिदिनु भयो।
माछा चिप्लिहाल्यो भन्नुहुन्छ क्या, उहाँको नामै माछा चिप्ले भनेर राख्दा पनि हुन्छ भन्छन् कतिपय।
उहाँले गर्ने त्यति नै हो। र अर्को कुरा म के भन्छु भने रासपा भनेको कर्कलाको पातको पानी हो। यो कुरा साथीहरूले, राप्रपाका समर्थकहरूले बुझ्न जरुरी छ, उहाँले बुझ्न जरुरी छ। किन कुरा उठ्यो त आज रासपाले आज पनि तपाईँको नेपाली जनताको
आज रासपा त सहकारीमा मुस्यो मुस्यो, अब त राप्रपा पनि मुसिन थालिसक्यो त।
होइन
आज राप्रपाको पनि सांसद मुसिसके, आज विज्ञप्ति जारी गरिसक्नुभयो हाम्रो चाहिँ अध्यक्षज्यूले, राप्रपाका लिङ्गदेनज्यूले हाम्रोले गल्ती गरेछ भने तुरुन्तै कारवाही गरियो सरकार भन्नुभएको छ।
राप्रपा त होइन, राप्रपाले त राप्रपा होइन, राप्रपाको कुरा चाहिँ के छ भने राप्रपाको बारेमा खासै बोलिनँ म, किनभने रोटी सेक्ने दरबार राजाको फोटो देखाएर भन्ने कुरा पटक पटक उठेको कुरा पनि हो। र तपाईँको 58 सालदेखि मोटामोटी 60 सालदेखि राजा ल्याउँछु ल्याउँछु भनेर आज 20 वर्षसम्म खोइ कहाँ ल्याउनु भयो, कता ल्याउनु भयो, राजा कहाँ थिए, कहाँ छन्, कहाँ ल्याउनु पर्ने, यो कुरा मैले बुझिनँ। राप्रपातिर म त्यत्रो केन्द्रित पनि भइनँ। रहेको कुरा के हो भने अहिलेको चाहिँ जल्दो बल्दो समस्या के हो भने लघुवित्त, मिटर ब्याजी र तपाईँको ब्याङ्कले यस्तो दुःख दिएको छ नेपाली नागरिकलाई। उहाँ चाहिँ गएर तपाईँको के अरे तपाईँको चाहिँ ठमेलमा गएर 24 घन्टा होटल खोल्छु भन्नुहुन्छ। ठमेलका दोकानमा 24 घन्टा होटल खोल्ने होइन गृहमन्त्रीज्यू, देशैभरिका सटर खोल्नुहोस् तपाईँ, टुलेट लेखेका सटरहरू खोल्नुहोस् न तपाईँ,
नेपालका जनता त ठमेलमा मात्रै छैनन्,
ठमेलमा मात्रै छैन टुलेट सटरहरू खोल्नुहोस् न तपाईँ। तपाईँको चाहिँ ट्याक्स यस्तो महँगो भएको छ, आज जग्गाको ट्याक्स हेर्नुहोस् कहाँ पुगेको छ। एउटा जग्गा तपाईँको पास गर्न गयो भने 12% ट्याक्स पुगेको हुन्छ।
जग्गा नेपाल सरकारलाई चाहियो नि त,
सरकारले चाहिँ तपाईँले ट्याक्स के को लागि तिर्नुहुन्छ? तपाईँले ट्याक्स तिर्नु, प्रदेश सांसद त हामीलाई कामै छैन, त्यो पार्टीमा चाहिँ पार्टीमा तपाईँको माइलो श्रेणीका साइलो श्रेणीका मान्छे
प्रदेश सांसद पाल्नु परेको छ, व्यवस्था प्रदेश सांसद अब प्रदेश त अरू बढाउनु पर्छ, यसलाई एकदमै जागरुक तरिकाले अगाडि बढाउनु पर्छ भनिराख्नु भएको छ, बढाउनु पर्छ भनिराख्नु भएको छ।
होइन। हामीले त हाम्रो स्ट्राटेजी के हो भने हिजो महेन्द्रको पाला
साँच्चै नपुगेकै हो यो देशमा प्रदेश 7वटाबाट 14वटा बनाउनु पर्छ कि क्या देवी सर?
होइन, यो चाहिँ एकताको प्रतीक पृथ्वीनारायण शाहले बनाएको एकीकरण गरेको यो मुलुक हो। यो काँक्राका चिरा जस्तो चिर्न पाइँदैन। 5 विकास क्षेत्र 14 अञ्चलले पुग्छ, सङ्घीयता काम छैन। यो यत्रो यत्रो डोको जत्रो ठाउँमा किन चाहियो प्रदेश, किन चाहियो भन्नुहोस् न? होइन, जम्मा तपाईँको मेचीदेखि महाकालीसम्म 1048 किलोमिटर छ, अनि यहाँ किन चाहियो प्रदेश? कामै छैन। अयोग्य मान्छे, पदको बार्गेनिङ गर्ने मान्छेहरूलाई थन्क्याउने त्यो डम्पिङ साइट हो त्यो। त्यही भएर त हामी यो व्यवस्था पल्टाउँछौँ।
किनभने हिजो एउटा हास्य कलाकार, एउटा हास्य व्यङ्ग्य के अरे कार्यक्रममा चाहिँ एउटा चाहिँ हास्य कलाकारले नै त्यहाँ भन्नुभएको थियो, डोमेस्टिक एयरपोर्ट भरि भराउ भयो भने त्यो देशको अर्थतन्त्र बलियो हुन्छ, अन्तर्राष्ट्रिय एयरपोर्ट भरि भराउ भयो भने त्यो देशको अर्थतन्त्र डमाडोल हुन्छ भन्थे। आज त्यही भएको हो।
होइन, अहिलेका नेताहरूले के गरे भने यहाँका नेपालीहरू मजदुरहरूलाई यहीँ चाहिँ तपाईँको चाहिँ रोजगारी दिनुको साटो विदेश बेचेर त्यो रेमिटेन्सले, नेपालीहरूले पठाएको रेमिटेन्सले श्रीमतीका साडी फेर्दैछन् भनेपछि योभन्दा लज्जास्पद अन्तर्राष्ट्रिय स्तरमा योभन्दा बेइज्जती काम के हुन्छ? हाम्रो नेपालका नेताहरू के अरे ल्याउँदाखेरि मुर्रा भैँसी ल्याउँछन्, दिँदाखेरि हात्ती दिन्छन्, गैँडा दिन्छन्। हेर्नुहोस् कति दामी छन् हाम्रा नेताहरू।
यस्तो छ अवस्था।
हाम्रा नेताहरू
अब म तपाईँहरूकै प्रसङ्गतिर, किनभने तपाईँ त ऋण एसोसिएसनतिरै अब तपाईँ संयोजक पनि हुनुहुन्छ, तपाईँहरू त्यतातिर पनि हेरिराख्नुभएछ। ब्याङ्कले आज जसलाई लगानी लगायो, ऋण दियो, ती व्यक्तिहरू जुन तपाईँलाई उहाँहरूले आफ्नो सम्पत्ति धितो राख्नुभएको थियो, आज ती धितोहरू धमाधम तपाईँलाई चाहिँ लिलामीहरू हुन थालेका छन्।
अब तपाईँहरूले यो लिलामी हुने प्रक्रियाबाट ती जनतालाई कसरी बचाउनुहुन्छ? ल पार्दिनुहोस् त प्रश्न।
देशैभरि भएका तपाईँको लघुवित्त सहकारी इन्सुरेन्स रिइन्सुरेन्स जसले ब्याङ्कसँग कारोबार गर्नुभएको छ, सिङ्गल डिजिटको ब्याजदर भनेको छौँ हामीले। 6 देखि 7% ब्याजदर आइसके पछाडि 15-20 वर्षको समय दिनुपर्छ। त्यो नेपालीले गरी खान सक्ने वातावरण बनेपछि ऋण तिर्नु भनेको छु, नभए नतिर्नु भनेको छ। यदि कुनै पनि ब्याङ्कले व्यापारीको जग्गा, व्यक्तिको जग्गा, ऋणीको जग्गा जबरजस्ती गरेर एनबिए बुकको नाममा, ब्याङ्कका नाममा ल्याउँछ भने ऋणी एसोसिएसनले प्रत्येक ब्याङ्कले लगेका घरहरू बालेनको डोजर लगेर भत्काउँछौँ। यो हाम्रो घोषणा भयो, हामी भत्काइन्छौँ। 75 जिल्लामा ब्याङ्कले लगेका घरहरू भत्किन्छन्, तपाईँले समाचार बनाउनुपर्छ, हामी भत्काउँछौँ, भत्काइदिन्छौँ, हामी भत्काइदिन्छौँ।
एकदम ग्यारेन्टी हो, जनतालाई मर्न दिनुहुन्न।
तपाईँ नेपाली नागरिकलाई अनि यो घरमा बसेर एउटा ठग नामको तस्करको पैसा बेचेर भुइँ मान्छेको जग्गा लिन मिल्छ, पाइन्छ? एकातिर कानुनले सुकुम्बासी नबना भन्छ, अर्कोतिर त्यो यी तपाईँका यी बलात्कारी, यी ठग, यी आतङ्ककारी, यी भ्रष्ट, यी हिजो के अरे तपाईँको चाहिँ झापामा कम्युनिस्ट आन्दोलन चलाएर मान्छेका घाँटी काट्नेहरूले दोकान थापेका छन् नि त। एनएसी नामका थापेका छन्, लघुवित्त नामका थापेका छन्, मेगा नामका थापेका छन्, होइन? अब नेपाल तपाईँको एनआइएमबी ब्याङ्क हिजो मेगा र एनआइएमबी भयो, अहिले सबैभन्दा नेपाली जनतालाई घरबार विहीन बनाएर एउटा तपाईँको नाङ्लोमा बसेर व्यापार गरे जस्तो गरेर बसेको छ मेगा ब्याङ्क। मेगा ब्याङ्कको बारेमा तपाईँले हेर्नु भएको छ, एनएसीको पनि हेर्नुभएको छ। फेरि पनि भन्छौँ, देशैभरि रहेका व्यवसायीहरू जो ब्याङ्कबाट लघुवित्त सहकारीबाट पैसा लिनुभएको छ, तपाईँहरूले अहिले तिर्ने अवस्था छैन, पैसा बन्द गर्नुहोस्, कसैलाई पनि पैसा तिर्ने होइन। यो ब्याज दरले तपाईँले तिर्न सक्नुहुन्न। र कुनै पनि ब्याङ्कले तपाईँलाई धाक धम्की गर्छ, घरमा आउँछ भने सतीसालको लाठीले टुइके खुस्किने गरी हान्नुहोस्, त्यसको जिम्मा महाअभियानले लिन्छ, महाअभियानले लिन्छ। अब यो वित्तीय ऐन खारेज गर्नुपर्छ, आर्थिक सङ्कटकाल घोषणा गरेर नेपाली जनतालाई राहतका कार्यक्रममा सरकारले ल्याउनुपर्छ। र फेरि पनि भन्छु, यो सरकार नेपालीको हातमा छैन, यो गृहमन्त्री नेपाली जनताले अनुमोदन गरेको होइन, जम्मा प्रचण्ड र केपी शर्मा ओलीले अनुमोदित गरेको गृहमन्त्री भएको हुनाले गृहमन्त्रीलाई नेपाली जनताले अनुमोदन गरेको अवस्था होइन। र यो सरकार किन आयो भने जब जीबी राईको काण्ड आयो होइन, तपाईँको चाहिँ 100बाट उठेको के के सहकारी, सोडिम होला सायद होइन, सोडिम सहकारी र यस्तै 4-5 वटा सहकारीको नाम उठेपछि सरकारै चेन्ज भयो। किन चेन्ज भयो? त्यहाँ केपी शर्मा ओली, त्यहाँ तपाईँको चाहिँ केपी शर्मा ओली, प्रचण्ड अनि जीबी के अरे तपाईँको चाहिँ रवि लामिछाने तिनैजना मुसिने खतरा त छैन यो सहकारी प्रकरणमा।
कान्तिपुर फाइनान्स।
त्यही भएर नयाँ गठबन्धन बनेको जस्तो लाग्दैन तपाईँलाई?
त्यसो भए त तपाईँले यिनै कुरा गर्दै गर्दा जीबी राईको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
जीबी राई चाहिँ अब हामीले फोटोमा देख्या, जीबी राई चाहिँ अब हामीले फोटोमा देख्या हो, मैले लाइभ देखेको छुइनँ। अब जीबी राईको बारेमा यत्रो इस्युहरू आएको छ, इन्टरपोलबाट मान्छे समातेर ल्याउने व्यवस्था पनि छ। अब गृहमन्त्रीज्यूले कहिले ल्याउनुहुन्छ, कसले छेक्दैछ र जीबी राईको बारेमा आज परिवार पनि खोजेर आएको छैन, बोलेको अवस्था छैन होइन।
हो।
त्यसले गर्दाखेरि यो जीबी राई मलेसिया र सिङ्गापुरको बिचमा एउटा चाहिँ फ्ल्याट लिएर बस्नुभएको छ भन्ने कुरा आएको छ। अब जीबी राईलाई भारतको बाटो गर्दै मलेसिया कसले पिरायो र त्यहाँ संरक्षण कसले गरेको छ भन्ने पनि नेपाली जनताले यसलाई गम्भीर रूपमा लिएको छ। दोस्रो कुरा, जीबी राई मात्रै होइन, यहाँ जीबी राईसँग जोडिएका पात्रहरू पनि फस्ने सम्भावना भएकोले जीबीलाई चाहिँ सेफ ल्यान्डिङ गर्न राखिएको हो जस्तो लाग्छ।
अब अर्को प्रश्न मैले यसैमा जोड्न चाहेँ, ऋणीहरूलाई तपाईँले तपाईँको अभियानमा जोडिनको लागि कसरी आह्वान गर्नुहुन्छ, के आह्वान गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? किनभने धेरै मान्छेहरू बाहिर निस्किन सकिराखेका छैनन्।
ऋणीहरू
खुल्ला तरिकाले चाहिँ हामी अब ज्यान दिन पनि तयार छौँ, ज्यान लिन पनि तयार छौँ र मर्न र मार्न हामी एकदमै अब चाहिँ तयार भएर यो अभियानलाई साथ दिन हामी आउँछौँ भनेर जति आउनुपर्ने त्यो पनि आइराखेको अवस्था देखिएन। लगभग 34 लाखभन्दा माथि छन् ऋणी बन्छन् यो देशमा।
होइन यस्तो छ, त्यहाँ त ऋणीहरू पनि कतिपय दलमा छन् क्या, दलले म मिलाइदिन्छु लाखे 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 भनेर हलमा लिएका होलान्। यो चाहिँ तपाईँको, यो चाहिँ दुर्गा प्रसाईले सुरु गरेको नागरिक बचाउमा अभियान छ नि, यो चाहिँ एउटा महायज्ञ हो। यहाँ नआइकन उसले मोक्षै पाउँदैन। जेसुकै हो, दुर्गा प्रसाईको नागरिक बचाउमा अभियानमा आएर उसले प्रसाद, फुल प्रसाद खानै पर्छ, अनि मात्रै उसको मोक्ष हुन्छ। आउनुपर्छ, आउँछन्, नआए उपाय पनि छैन। अब मुलुक श्रीलङ्कातिर जान्छ।
कहिलेसम्म आउलान् त ती व्यक्ति ऋणीहरू?
मोटामोटी सम्झिनु तपाईँ, यो असार 15 को तपाईँको दही चिउरा खान भ्याउँदैन सरकारले।
हो, कन्फर्म हो। अनि वित्तीय संस्थालाई चाहिँ के भन्न चाहनुहुन्छ?
वित्तीय संस्थालाई म के भन्न चाहन्छु भने, तपाईँले तस्करको पैसा बोकेर नेपाली जनतालाई बेचेर जुन घरबार विहीनहरू बनाउनु भएको छ, तुरुन्तै तपाईँहरूले यो काम बन्द गर्नुहोस्। बन्द गर्नु भएन भने प्रत्येक ब्याङ्कमा, प्रत्येक सहकारीमा, प्रत्येक लघुवित्तमा नेपाली जनता अब पस्नेछन्। त्यसले पनि तपाईँहरू टेर्नु भएन भने ब्याङ्कका म्यानेजरका घरमा, सिओका घरमा, रिकभरीका घरमा, सञ्चालकका घरमा बकाबक नेपाली जनताहरू, पीडितहरू छिर्नेछन्। त्यो बेलाको अवस्था कस्तो हुन्छ कल्पना गर्नुहोस्।
देवी सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब मैले सोध्न छुटाएको आजको कार्यक्रममा यी शब्दहरू भन्न पाएको भए आम नेपाली जनता प्रष्ट हुन्थे भन्ने खालका शब्द छन् भने छोटो र मिठोमा बताइदिनुहोस् त अन्तमा।
त्यही त, अहिले तपाईँको नेपालमा सबैभन्दा राजनीतिक अवस्था कस्तो अवस्थामा पुगेको छ, राज्य सञ्चालनमा कस्ता कस्ता मान्छेहरू छन्, ऋणीहरूको पीडा के छ, तपाईँको लघुवित्त सहकारीहरूले कस्तो व्यवहार गरेका छन्, यो सबै कुराहरू सरकारले नबुझेको हुनाले सबै ऋणीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने ऋणी एसोसिएसनको केन्द्रीय कार्यालय काठमाडौँमा खुलेको छ, अनामनगरमा सिंहदरबारको पूर्वी गेटमा। अप्ठ्यारो पऱ्यो भने तपाईँहरूले सम्पर्क गर्नुहोला, हामीले सकेको सहयोग गर्नेछौँ। र मेरो सम्पर्क नम्बर हो 9852645239। म केन्द्रीय संयोजक, त्यस्तै गरेर केन्द्रीय सचिव हुनुहुन्छ उत्तम कुमारजी, उहाँको मोबाइल नम्बर हो 9851160567मा सम्पर्क गर्नुहोला। हामीसँग आउनुभयो भने तपाईँहरूले खाली हात फर्किनु पर्दैन, केही न केही धेरै पठाउँछौँ।
हस् देवी सर, यहाँले आफ्नो अमूल्य भनाइहरू राख्ने भयो र देशको पछिल्लो परिस्थिति के छ, देश कतातिर जान्छ अथवा चाहिँ आर्थिकले के गर्छ, देशलाई कतातिर डोर्याउँछ भन्ने जानकारी दिनुभयो। धन्यवाद छ यहाँलाई।
यहाँको क्यामेरा पनि ती मिटर ब्याजले पिल्चिएका पीडितहरू मधेसमा पुगोस्, तराईमा पुगोस्, गृहमन्त्रीलाई भेटेर सोधिदिनुहोस्, प्रधानमन्त्रीलाई सोधिदिनुहोस्, पूर्व प्रधानमन्त्रीलाई सोधिदिनुहोस्, यी लघुवित्त ब्याङ्क इन्सुरेन्स पीडितहरू नेपाली नागरिक होइनन्? प्रश्न सोधिदिनुहोस् तपाईँ एकचोटि।
हस्, धन्यवाद।
धन्यवाद।